नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म हुँ बेबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। मेलम्ची खानेपानीको सुरुङमा पानी भरेर परीक्षण सुरु। कोरोनाका कारण पर्यटन व्यवसाय सङ्कटमा परेको भन्दै व्यवसायलाई पुनर्जीवन दिन पर्यटन व्यवसायीहरूद्वारा सरकारको ध्यानाकर्षण। युवाहरू नेतृत्व तहसम्म नआए मुलुकको विकास हुन नसक्ने नेपाली काङ्ग्रेस खेलकुद विभागका प्रमुख मोहन बहादुर बस्नेतको भनाई। अन्तर्राष्ट्रिय मातृभाषा दिवसका अवसरमा मातृभाषा कविता वाचन कार्यक्रम आयोजना। संसद विघटन गरेर प्रधानमन्त्री ओलीले मुलुकलाई प्रतिगमनतर्फ धकेल्न खोजेको भन्दै नेकपा प्रचण्ड माधव नेपाल निकट अनेरास्ववियूद्वारा ओलीको पुतला बनाएर जुत्ता प्रहार। अब समाचार विस्तारमा। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको मेलम्ची खानेपानीको 26.5 किलोमिटर सुरुङमा पानी भरेर परीक्षण सुरु गरिएको छ। खानेपानी मन्त्रालय र मेलम्ची खानेपानी विकास समितिले सोमबार सुरुङबाट पानी पठाएर परीक्षण सुरु गरेको हो। सिन्धुपाल्चोकको आम्बाथानमा खानेपानी मन्त्री मणि थापाले सुरुङमा पानी हालेर परीक्षण थालनी गर्नुभएको थियो। गत असारमा पनि सुरुङमा पानी भरेर परीक्षण गरिएको थियो, तर हेलम्बु गाउँपालिका 1 स्थित आम्बाथानको अडिटको मुख्य गेट नम्बर 17 फुटेर निस्केको पानीले आयोजनाका एक इन्जिनियर र चालकलाई बगाएको थियो। त्यसपछि आयोजनाको मुख्य दात्री निकाय एसियाली विकास बैङ्क एडिबीको अनुदान सहयोग अन्तर्गत 4 जना विशेषज्ञको टोलीले सुरुङ, मुहानस्थल, गेट लगायत संरचनाको पूर्ण जाँच गरेको थियो। सिन्धुपाल्चोकको मेलम्ची खोलादेखि काठमाडौँको सुन्दरीजलसम्मको 26.5 किलोमिटर सुरुङ भर्न 16 दिन लाग्ने मन्त्री थापाले जानकारी दिनुभयो। उहाँले परीक्षणको चरण 3 महिना रहेको र परीक्षण सफल भएपछि मात्र उपत्यकावासीलाई पानी वितरण गर्ने विषयमा छलफल गरिने जानकारी दिनुभयो।
अनि यहाँको दृश्य अब सकारात्मक छ र अब हामी आजबाट हामीले टनेलमा पानी पठान्तर गऱ्यौँ। अब 10 देखि 16 दिनसम्म यो पानी टनेलमा रहन्छ। त्यसपछि दोस्रो चरणमा टनेलमा पानी पठान्तर सफल भइसकेपछि दोस्रो चरणमा यो पानी मेलम के अरे सुन्दरी जलको चाहिँ ट्रिटमेन्ट प्लान्टमा जान्छ र त्यसपछि हामी यसलाई चाहिँ 2 महिना 2-3 महिनाको हामी टेस्टिङमा चाहिँ काठमाडौँ उपत्यकामा हामी यो पानी पठाउँछौँ र टेस्टिङ सफल भयो भने हामीले काठमाडौँवासीले अब 3 महिनाको बिचमा चाहिँ पानी खाने परिस्थिति सिर्जना हुन्छ भन्ने हाम्रो अनुमान छ। होइन, हाम्रो टेस्टिङको चरण चाहिँ 3 महिना टेस्टिङ छ र त्यो टेस्टिङ 3 महिनाको टेस्टिङ सफल हुन्छ भन्नेमा हामीलाई विश्वास छ। त्यो टेस्टिङ सफल भइसकेपछि फेरि हामीले चाहिँ प्लानिङ गर्छौँ र त्यसपछि मात्र हामी चाहिँ यो दिनदेखि कन्टिन्यू उपत्यकावासीले पानी खान पाउने परिस्थिति सिर्जना भयो भन्न हामी सक्छौँ र टेस्टिङ अगाडि हामीले भन्न सक्ने स्थिति छैन।
परीक्षणमा केही अप्ठ्यारो स्थिति आइपरे तत्काल उद्धार गर्ने व्यवस्था मिलाउन हेलिकप्टरलाई तयारी अवस्थामा राखिएको छ। मन्त्री थापाले सुरुङको सुरक्षाको सम्पूर्ण जाँच गराएर नै पानी पठाउन सुरु गरिएको बताउनुभयो। पर्यटन व्यवसायीहरूले कोरोनाका कारण पर्यटन व्यवसाय सङ्कटमा परेको भन्दै व्यवसायलाई पुनर्जीवन दिन सरकारको ध्यानाकर्षण गराएका छन्। पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरूले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सबै किसिमका पर्यटन गतिविधिलाई निर्बाध रूपमा सुचारू गर्ने वातावरण बनाउन सरकारको ध्यानाकर्षण गराएका हुन्। महामारीका कारण पर्यटन व्यवसायीहरूलाई परेको मर्काहरू बारम्बार नेपाल सरकार र सरकारका विभिन्न निकायहरूसँग लिखित र मौखिक रूपमा राखी सम्बोधनका लागि अनुरोध गर्दा पनि सरकारले बेवास्ता गरेको उनीहरूले आरोप लगाएका छन्। उनीहरूले अनलाइन र अनअराइभल भिसा तथा विदेशस्थित नेपाली दूतावास र नियोगहरूबाट भिसाको व्यवस्था पूर्ववत रूपले गराउनु पर्ने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कोभिड जाँच मेसिन राख्ने अथवा तोकिएको स्वास्थ्य निकायबाट नमुना सङ्कलन गर्ने व्यवस्था गर्न माग गरेका छन्। पत्रकार सम्मेलनमा ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालका अध्यक्ष खुमबहादुर सुवेदीले कोरोना संक्रमणलाई मध्यनजर गर्दै छिटोभन्दा छिटो पर्यटनका सबै क्षेत्र खुल्ला नगरे पर्यटन क्षेत्र धराशायी हुने बताउनुभयो।
आफूहरूले जायज माग सरकारले नसुने कडा आन्दोलन गर्ने चेतावनी उहाँले दिनुभयो।
विभिन्न हामीले चाहिँ मागहरू राखेर हाम्रा अनुरोधहरू चाहिँ पस्क्यौँ। यो अवस्थामा नेपाल सरकारले चाहिँ सुनवाई नगरेको अवस्था, हुन्छ हुन्छ भनेको अवस्था र आज होला भोलि होला भनेर कुरेको अवस्थामा हामी एकदम कन्फ्युज र अप्ठ्यारो स्थितिमा हामी रहन सक्यौँ। यस अवस्थामा चाहिँ सम्पूर्ण पर्यटन व्यवसायहरूलाई चाहिँ विनम्रतापूर्वक हामीले यो पत्रकार सम्मेलनबाट चाहिँ नेपाल सरकारलाई एउटा झकझकाउने प्रयत्न गरेका छौँ। यदि नेपाल सरकारले यो पत्रकार सम्मेलनबाट दिएको म्यासेजलाई चाहिँ नेपाल सरकारले सुन्न चाहेन, सुनेन भने थप र अर्को कडा किसिमबाट चाहिँ हामीले के गर्न सक्छौँ, त्यो किसिमका हाम्रा पर्यटकहरूलाई नेपाल आउने वातावरणको लागि चाहिँ हाम्रा आन्दोलनका कार्यक्रमहरू अगाडि बढ्नेछन्। तर हामीले आन्दोलनको विभिन्न गतिविधि भनिरहँदा हामी पर्यटन व्यवसायी भएको कारणले सभ्य ढङ्गबाट, बौद्धिक हिसाबबाट, इन्टेलेक्चुअल पोइन्ट अफ भ्यूबाट मात्र प्रेजेन्ट गर्नुपर्ने हाम्रो बाध्यता अथवा हाम्रो व्यवसायको एउटा प्रकृति भएको हुँदा चाहिँ हामीले सभ्य र भव्य र तपाईँहरू सबैबाट चाहिँ एउटा म्यासेज जाने किसिमबाट चाहिँ हामीले यो एकदम शान्त रूपमा चाहिँ यो हामीले कार्यक्रमको आयोजना गरेका छौँ। र म सम्पूर्ण पर्यटन व्यवसायीज्यूहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने धेरै फोनहरू आउँछ, गभर्मेन्टको सेफ्टी प्रोटोकल के भयो, कहाँ के भयो भन्ने मात्रै आउँछ, आन्दोलन गर्नु पऱ्यो पनि भन्नुहुन्छ, तर आन्दोलनको लागि हामीले केही कार्यक्रमहरू घोषणा गरिसकेका थियौँ। पर्यटन व्यवसायीहरूलाई हामीले इमेल पनि गऱ्यौँ, तर पर्यटन व्यवसायीहरूको उत्साहजनक रूपमा चाहिँ हामीले सहभागिता पाएनौँ। त्यसकारण पनि म सम्पूर्ण पर्यटन व्यवसायी पत्रकारज्यूहरू र सम्पूर्ण श्रमिक साथीहरूलाई पनि म के आह्वान गर्न चाहन्छु भने आगामी दिनमा हामीले राखेका मागहरू यदि पुरा हुन सकेन भने यो माग पुरा गर्नको लागि तपाईँ सम्पूर्णलाई चाहिँ विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु। हामीले अप्ठ्यारो किसिमको माग पनि राखेका छैनौँ। सेफ्टी प्रोटोकलको आधारमा हामीले सर्भिस दिन्छौँ। PCR र भ्याक्सिन अहिले सुरुवात भइसकेको अवस्थामा त्यसको आधारमा विदेशी पर्यटकलाई नेपाल आउन दिनुहोस् भनेका छौँ। 5 डेजको क्वारेन्टिनलाई चाहिँ हटाइदिनुहोस् भनेका छौँ। र हामीले सिम्पल हिसाबबाट चाहिँ हाम्रो आफ्नो माग राखेका छौँ र सेफ्टी प्रोटोकल।
व्यवसायीहरूले नेपाल र चीन बीचको सीमा नाकाहरू यथाशीघ्र खोल्नुपर्ने, नेपाल घुम्न आउने पर्यटकहरूले कम्पनीबाट अनिवार्य गाइड तथा पदयात्रा सहयोगी लिएर मात्र नेपाल भ्रमण गर्न गराउन पाउनुपर्ने व्यवस्था गर्नुपर्ने लगायतका माग पनि अघि सारेका छन्। नेपाली काङ्ग्रेस खेलकुद विभागका प्रमुख मोहन बहादुर बस्नेतले युवाहरू नेतृत्व तहसम्म नआएसम्म मुलुकको विकास हुन नसक्ने बताउनु भएको छ। नेपाल लोकतान्त्रिक खेलकुद सङ्घद्वारा आयोजित बृहत रक्तदान तथा सम्मान कार्यक्रममा बस्नेतले युवाहरू नै मुलुकको परिवर्तनको आधार भएको भन्दै उनीहरूलाई राज्यको नेतृत्व तहमा पुर्याउनु पर्ने धारणा राख्नुभयो। राज्य र दलहरूले युवाहरूलाई अवसर नदिँदा लाखौं युवाहरू विदेशिन बाध्य भएको उहाँको भनाइ छ। बस्नेतले दलहरूले पनि आफ्नो विधि विधानमा युवाहरूलाई प्राथमिकतामा राख्नुपर्ने जिकिर गर्नुभयो। उहाँले कुनै पनि पार्टीले युवाहरूलाई सम्मान गर्न नजानेको बताउनुभयो। संविधान बनाउनदेखि कार्यान्वयन गर्ने अवस्थासम्म युवाहरूले भूमिकालाई नजरअन्दाज गर्न नमिल्ने उहाँले बताउनुभयो।
मैले नेपाली जनतालाई के दिने? मैले यो देशका युवाहरू जसले जो अल्मलिएर बसिरहेको अवस्था छ, कुनै पनि पार्टीले युवाहरूको सम्मान गर्न जानिरहेको छैन। म आफ्नै पार्टीको पनि कुरा गर्न चाहन्छु। जो युवाहरूलाई परिचालन गर्न सकेन भने, जो युवाहरूलाई भूमिका दिन सकेन भने, जो युवाहरूलाई राष्ट्रको गहना हो भनेर हामीले प्रमाणित गर्न सकेनौँ भनेदेखि मुलुक अगाडि बढ्न सक्दैन। अहिले मुलुकमा विभिन्न खाले परिवर्तनहरू भए। 7 सालदेखि 65-63 आन्दोलन हुँदै संविधान बनाउनेदेखि कार्यान्वयन गर्ने र अहिलेसम्म यो देशका युवाहरू पछि परेका भए, युवाहरूले पसिना र रगत नबगाएको भए मुलुक आज यो अवस्थामा आउने थिएन। देश पछि परिरहेको छ। विकसित देशहरू अर्काको नाउँ जपेर हामीलाई साध्य छैन। अर्काको विकास हेरेर हामीले चित्त बुझाउनु पर्छ। किन हामी पछि परिरहेछौँ? त्यसकारणले किन पछि पर्यौँ? योग्यता, क्षमता, विवेक, औकात र जाँगर र जोस भएका मान्छेहरूलाई हामीले जिम्मेवार दिएनौँ। यो सबै क्षेत्रमा हामीलाई यो विषय लागू हुन्छ। सशक्त रूपमा यो देश निर्माणका निम्ति जनताको साथमा हरेक समयको आपत्ति विपत्तिमा उभिनका लागि अब युवाहरू सशक्त रूपमा परिचालन गर्न जरुरी छ। त्यो परिचालन गर्न सकेनौँ भने मुलुकको विकास सम्भव छैन।
कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान गरिएको थियो। अन्तर्राष्ट्रिय मातृभाषा दिवसका अवसरमा मातृभाषा कविता वाचन कार्यक्रम आयोजना गरिएको छ।
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको आयोजनामा सोमबार ललितपुरमा मातृभाषा कविता वाचन कार्यक्रमको आयोजना गरिएको हो। मातृभाषालाई जगेर्ना गर्न र आफ्नो मौलिक संस्कृतिलाई जोगाउनका लागि मातृभाषा कविता वाचन कार्यक्रमको आयोजना गरिएको प्रतिष्ठानले जनाएको छ। कार्यक्रममा विभिन्न भाषामा कविता वाचन गरिएको थियो भने मातृभाषा कविता सङ्गालो भाग 10 थुङ्गा विमोचन गरिएको थियो। संसद विघटन गरेर प्रधानमन्त्री ओलीले मुलुकलाई प्रतिगमनतर्फ धकेल्न खोजेको भन्दै चरणबद्ध आन्दोलनमा रहेका नेकपा प्रचण्ड माधव नेपाल निकट अनेरास्ववियूले ओलीको पुतला बनाएर जुत्ता प्रहार गरेका छन्। सोमबार नारायणहिटी सङ्ग्रहालय अगाडि भेला भएका विद्यार्थीहरूले प्रधानमन्त्री ओलीलाई प्रतिगमनको प्रतीक भन्दै ओलीको पुतला बनाएर जुत्ता प्रहार गरेका हुन्। प्रतिनिधि सभा विघटन लगायतका कदम प्रतिगमनकारी भएकाले साङ्केतिक रूपमा प्रतिगमनकारीको पुतला बनाएर जुत्ता प्रहार गरिएको उनीहरूले जनाएका छन्। त्यस क्रममा विद्यार्थीहरूले प्रतिगमन मुर्दाबाद लगायतका नाराबाजी गरेका थिए। पुस 5 गते सरकारको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरेपछि नेकपाको प्रचण्ड माधव पक्ष आन्दोलनमा उत्रिएको छ। प्रधानमन्त्रीले संविधान विपरीत काम गरेको भन्दै नेपाल दलित मुक्ति संगठन केन्द्रीय सङ्घर्ष समितिले सोमबार काठमाडौँमा प्रदर्शन गरेको छ। काठमाडौँको माइतीघर मण्डलमा नेकपा प्रचण्ड नेपाल निकट समितिले संविधानको कु र प्रतिगामी कदम विरुद्ध विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा नेकपाका नेताहरूले पनि सहभागिता रहेको थियो। उनीहरूले प्रधानमन्त्रीको कदम विरुद्ध नाराबाजी गरेका थिए। संगठनले संवैधानिक आयोगहरूमा हालै गरिएको असंवैधानिक नियुक्तिहरू खारेज हुनुपर्ने र असंवैधानिक तवरबाट गरिएको संसद विघटन यथाशीघ्र पुनर्स्थापना हुनुपर्ने जनाएको छ। माइतीघरबाट सुरु भएको विरोध प्रदर्शन बानेश्वर पुगेर कोणसभामा परिणत भएको थियो। स्पेनिस खेल पोसाक निर्माता कम्पनी केल्मीले नेपाली राष्ट्रिय महिला भलिबल टिमलाई प्रायोजन गरेको छ। नेपाल भलिबल सङ्घले सोमबार केल्मी नेपालसँग प्रायोजन सम्झौतामा हस्ताक्षर गरेको छ। नेपाल भलिबल सङ्घले सोमबार केल्मी नेपालसँग प्रायोजन सम्झौतामा हस्ताक्षर गरेको छ। नेपाल भलिबल सङ्घका अध्यक्ष मनोरञ्जन रमन शर्मा र केल्मीका लागि आधिकारिक विक्रेता कामारू ट्रेडिङका प्रबन्ध निर्देशक प्रदीप नेउपानेले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। केल्मीले भलिबललाई 2 वर्षको लागि प्रायोजन गरेको हो। सम्झौतासँगै केल्मीले सङ्घलाई 250वटा बल उपलब्ध गराउनेछ। त्यस्तै केल्मीले महिला र पुरुषका लागि ट्र्याकसुट 20-20 सेट, अफिसियलका लागि जर्सी, खेलाडीका लागि जुत्ता मोजा, ट्रेडिङ जर्सी आदि उपलब्ध गराउनेछ। त्यस्तै राष्ट्रिय भलिबल टिमले अन्तर्राष्ट्रिय प्रतियोगितामा केल्मी अङ्कित जर्सी लगाउनेछन्। कार्यक्रममा सङ्घका अध्यक्ष शर्माले राष्ट्रिय महिला भलिबल टिमलाई केल्मीको सहयोगले प्रोत्साहन मिल्ने बताउनुभयो।
अब जसले दया गर्छ, खुवाउँछ, प्याउँछ, जुन सिस्टरले त्यत्रो बहिनी बालबच्चा पाल्या छ, खुवाछ, प्याछ, त्यत्रो धर्म पुण्य कार्य कमाएको छ चाहिँ नि, उनीहरूको हामीले मान सम्मान गर्नुपर्छ। हेर्नुहोस्, त्यसको अर्थको अनर्थ कहिले पनि लाउनु हुँदैन। अर्थको अनर्थ लायो भने आफैलाई पाप लाग्छ। म तपाईँलाई अर्को एउटा चाहिँ नि उदाहरण दिन्छु। एउटा के भएछ भने स्कुलमा एउटा बच्चा दिनौँ आउँदो रहेछ।
त्यस्तै कामारू ट्रेडिङका प्रबन्ध निर्देशक नेउपानेले खेल क्षेत्रको विकासका लागि आफूहरूले सदैव सकारात्मक भूमिका खेल्ने बताउनुभयो। अहिलेलाई संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।